मानिलिनुहोस् 1800 पिबीको बिजनेस गर्नुभयो, उहाँको तल गोल्ड हुनुहुन्छ भने चाहिँ दुईजना छ, बी पनि डाइरेक्टर छ, सी पनि डाइरेक्टर छ। बी डाइरेक्टर हो, 2600 पिबीको ल्याएर उहाँ डाइरेक्टर हुनुभयो। त्यस्तै सी पनि डाइरेक्टर हुनुभयो 2600 पिबीबाट। अब आउनुहोस्, अर्को ग्रुप छ डी। डी पनि गोल्ड डाइरेक्टर, सेम केस, 1800, 2600, 2600। मानिलिनुहोस् हजुरको पर्मानेन्ट लेभल क्राउन डाइरेक्टर हो है, मानिलिनुहोस् हजुर क्राउन डाइरेक्टर हो, D E F G, G पनि गोल्ड, साइडमा 1800, 2600, 2600, यो एच, यो आई, अझै एउटा ग्रुप छ जे, यहाँबाट 1200 पिबीको व्यापार छ, तर ऊ क्वालिफाइड डाइरेक्टर छैन। यो बुझ्नु भएको छ मैले लेखेको? देखिएको छैन? यसरी बुझ्नुहोस् है, हजुर पर्मानेन्ट लेभल हजुरको क्राउन डाइरेक्टर हो। यो महिना हजुरले तिनवटा डेप्थबाट मात्रै, तिनवटा ग्रुपबाट मात्रै डाइरेक्टर क्वालिफाई भएको छ। एबाट ए गोल्ड डाइरेक्टर, बी पनि गोल्ड डाइरेक्टर, जी पनि गोल्ड डाइरेक्टर, तिनवटैकै मानिलिनुहोस् पिबी सेम छ। यहाँबाट 1800 पिबी, यो 2600 पिबी, 2600 पिबी भनेपछि यो केसमा हजुरको लेभल के हुन्छ? स्टार। किन भन्दाखेरि तिनवटा डाइरेक्टर क्वालिफाई भयो, अरू डाइरेक्टर क्वालिफाई छैन। तिनवटा डाइरेक्टर छोडेर बाँकी अरू ग्रुपबाट 1001 पिबी आयो भने हजुरको लेभल के हुन्छ? Star director. अब हजुरको साइडमा 1300 पिबी छ, that means हजुर क्वालिफाइड स्टार डाइरेक्टर हो। अब यो केसमा हामीले बोनस निकालौँ है। सबभन्दा पहिला मैले पर्फर्मेन्स बोनस निकालेँ हजुरको आफ्नो मात्रै, किनभने तल सबै डाइरेक्टर छ। मानिलिनुहोस् यो 1200 पिबी जुन छ यो पनि 16%मा पहिला पुगिसकेको थियो है। भनेपछि आफ्नो 100 पिबीको 100 इन्टु 28.8 इन्टु कति हुन्छ? 2880 होइन, इन्टु 16%। यो त बुझ्नुभयो, 460।
460।
अब आम डाइरेक्टर बोनस। अब ध्यानले सुन्नु होला, यो हजुरले कुनै पनि आफ्नो बोनस निकाल्नको लागि सबभन्दा पहिला हजुरले यो पिक्चर बनाउन जरुरी छ। हजुरको तल कुन कुन लेगमा को को क्वालिफाईको छ, कति डेप्थसम्म छ। डेप्थ भनेको के हो भने जस्तै हजुर र यो साइडको बिजनेस जुन 1200 छ यसलाई साइड बिजनेस भनिन्छ। योभन्दा तल जुन यो फर्स्टमा छ ए, डी र जी, यो हजुरको फर्स्ट डेप्थ हो। त्यस्तै तलको यो बी, सी, यो ई, एफ, एच, I छ नि, यो हजुरको सेकेन्ड डेप्थ हो। अब हामीले ब्रोन्ज डाइरेक्टर बोनस सबभन्दा पहिला साइडबाट निकालौँ। साइडमा कति पिबी छ? 1300 पिबी। 1300 पिबीलाई के गर्ने अरे? फर्मुला अघि हामीले सिकिसकेका छौँ, 28 रुपियाँ 80 पैसाले मल्टिप्लाई गर्ने, कति आउँछ?
37,440।
37,440। अनि ब्रोन्ज डाइरेक्टर बोनस निकाल्नको लागि पोइन्ट हामीले लगभग क्यालकुलेसन गरेको थियौँ 0.77 हो। कति हुन्छ मल्टिप्लाई गर्दा?
28,828। त्यो 6% हो कि 0.77 गरेर
इन्टु 6% कति आउँछ?
हो, 2,246।
46
2246 इन्टु 6%,
होइन, इन्टु अब 0.7।
0.77, उही हो कुरा, 1729। यो हजुरको साइडबाट डाइरेक्टर बोनस त्यति आयो। अब फर्स्टबाट निकालौँ, फर्स्ट डेप्थ। फर्स्ट डेप्थ भनेको के हो हाम्रो? एडिजी हो। 1800 प्लस 1800 प्लस 1800, तिनवटा एकैपल्ट जोडिदिउँ, डाइरेक्ट लेखिदिन्छु है 5400 भनेर। यो 5400 कसरी आएको बुझ्नुभयो? यो फर्स्ट डेप्थको जति बिजनेस छ हैन, क्वालिफाइड उसको 5400 इन्टु 28.8 कति हुन्छ?
155 520।
हजुर,
155 520।
155 520 इन्टु, अब ध्यानले सुन्नु होला, यहाँ साइडमा 6% थियो नि, खै यसलाई देखाउनु त,
520। त्यो 5 छ।
होइन थाहा छ।
ए होइन, गरिहाल्नु, के फरक पर्दैन, अफ गर्नु पर्दैन कि यताउति त भइहाल्छ नि।
अघि के भनेको थियो भने कुनै पनि डाइरेक्टरको 6%, सिल्भर डाइरेक्टरको साइडबाट 6, फर्स्ट डेप्थबाट 5, सेकेन्डबाट 4 भनेको थियो नि, यो 6 5 4 यो हैन। त्यसैले हाम्रो यहाँ के भयो भने यो साइड भयो, यहाँबाट 6, यो 6 भयो, यहाँबाट 5, सेकेन्ड उसमा 5 छ नि हैन, यहाँबाट 4, त्यसरी यो जान्छ है। जस्तै यहाँ 6% थियो भने अब फर्स्ट डेप्थमा 5% कति हुन्छ?
7776।
7776 इन्टु 0.77,
त्यो चाहिँ 77 हुन्छ जहिले पनि।
त्यो त सेम हो,
डाइरेक्टर हो नि त।
डाइरेक्ट
पोइन्ट
टिम बिल्डिङ बोनस चाहिँ 0.91 होइन?
5987।
5987। यो फर्स्ट डेप्थबाट भयो। त्यस्तै सेकेन्ड डेप्थ, सेकेन्ड डेप्थमा कति बिजनेस छ? 26 52, 5200 इन्टु 3 कति हुन्छ?
5200 इन्टु
3,
15,600।
15,000, 15,000,
55 कहाँ हो?
15,000 कति भन्नुभयो?
600।
600 इन्टु 28.8 कति आउँछ?
449280।
449 280 इन्टु त्यहाँ 4% कति आउँछ?
280। 17,971।
17,971 इन्टु 0.77,
13,837।
13,837। यो जोड्नुहोस् त, 13,837 प्लस 5987 प्लस 1729,
5987 प्लस
5987 प्लस 1729।
21,553।
अब यसरी बुझ्नुहोस्, हजुरको पर्फर्मेन्स बोनस यति आयो, डाइरेक्टर बोनस यति आयो। यस्तै गरेर मैले मौखिक रूपमा भन्छु अब हजुरलाई कि अब एउटा स्टार भइसकेपछि हजुर त पर्मानेन्ट लेभल के हो? क्राउन भनेको थिएँ मैले होइन। अब हजुरले के के पाउनुहुन्छ? ट्राभल फन्ड पाउनुहुन्छ। अब म क्यालकुलेसनतिर लागिनँ
चलिरह।
हजुर, यहाँ नदेखिने भएर पनि उस गरे हो। एडिजी।
अब यो बोनसमा जसरी यो डाइरेक्टर बोनस बुझ्नुभयो सेम त्यस्तै गरेर अब ट्राभल फन्डको निकाल्नुहुन्छ, सबै सेम हुन्छ, तरिका सबै सेम, लास्टको यो चेन्ज हुन्छ 0.77 को ठाउँमा। अहिले ट्राभल फन्ड कति चलेको छ? 0.25
25 होला,
राउन्ड अफमा लिउँ है। त्यस्तै सेम तरिकाले कार फन्ड निकाल्नुहुन्छ,
कार फन्डको कति छ?
0. लगभग 34 होइन। त्यस्तै गरेर हाउस फन्ड निकाल्नुहुन्छ है। हाउस फन्डको 0.3 मानौँ ल। हजुरले एउटा बोनस बुझ्नुभयो भने बाँकी सबै अटोमेटिकै आउँछ। हजुरले सबभन्दा पहिला बुझ्नुपर्ने पर्फर्मेन्स बोनस, त्यसपछि डाइरेक्टर बोनस, त्यति जानेपछि हजुरको यो सबै निस्क्यो। यहाँसम्म ठिक छ? अगाडि बढौँ।
ओके।
अब आउँछु यही उसमा एलओबी। अब एलओबी लिडरसिप ओभरराइडिङ बोनस। सबभन्दा पहिला के बुझ्नुहोस् भने कुनै पनि व्यक्तिले एलओबी पाउनको लागि आफ्नो तल 5625 पिभी क्रस गरेको हुनुपर्छ। 5625 पिभी क्रस गरेको हुनुपर्छ। अब यहाँ यो उसमा हजुर बाहेक अरू कसैको 5625 पिभी क्रस गरेको छ?
छैन,
छैन, हैन? त्यसो भए हजुरको सबभन्दा पहिला यो ए को हेरौँ, 2600 2600 1800 कति हुन्छ? 7000। भनेपछि हजुरको यति सबै पिभी यहाँबाट 7000, यहाँबाट पनि 7000, यहाँबाट पनि 7000 हो। अब हजुरले एलओबी निकाल्नको लागि सबभन्दा पहिला आफ्नो उसबाट निकाल्नुहुन्छ। अब यो 7000बाट पहिला के थियो भन्नुहुन्छ भने हजुरले अपलाइनलाई बुझाउनु पर्थ्यो भने अहिलेको प्लानको सिस्टमले अपलाइनलाई हजुरले बुझाउनु पर्दैन। त्यसैले अब एलओबी फ्रम ए, एबाट कति पिभी छ? 7000, 7000 इन्टु त्यही भयो 28.8 हो इन्टु, सर त्यो अहिलेको स्लाइड छ, जसरी हामीले 6 5 4 गरेर आइएको थियो नि, एलओबीमा के हुन्छ भने 5%ले क्यालकुलेसन हुन्छ है।
त्यही हो।
अब यो मल्टिप्लाई गर्नु त कति हुन्छ?
टोटल निकाल्ने कि
यति मात्रै कति? 10,080। यो एबाट हजुरले एलओबी पोइन्ट 10,080 पाउनुभयो।
यसलाई 10,000
सेम बीबाट पनि त्यही भयो हो, सीबाट पनि त्यही भयो। यो तिनटाबाट हो नि, अरू कसैले पाएको छैन होइन। यो तिनटाको टोटल गरिदिनु
30,000।
30,000। यो हजुरको एलओबी पोइन्ट हो है। अब एलओबी पोइन्ट अहिले लगभग जसरी अघि हामी चाहिँ डाइरेक्टर बोनस पोइन्ट 0.77 भनेको थियौँ नि, सेम यसमा लगभग 2.15 मानौँ है। कति आउँछ?
2.35 होला।
2 पोइन्ट कति छ?
65,016.
2.15
2.15 ले सर। 65,016.
65060 16 ठिकै छ।
16.
यो हजुरको एलओबी भयो
65,000।
65,016। अब यहाँसम्म केही कन्फ्युजन छ? छैन। के गरौँ यसलाई यतिकै इन गरौँ?
एकदम ठिक छ, योभन्दा बढी जानु पर्दैन।
क्लियर
क्लियर छ, क्लियर भयो। हुन त अझै एउटा त बाँकी छ।
क्लियर छ?
आदेश के छ भन्नु
अब यसलाई कसरी हामीले सबैले के सोच्छौँ भने सुरुमै यो बोनस क्यालकुलेसन भनेको धेरै हार्ड छ भन्ने लाग्छ। वास्तवमा हार्ड भन्ने केही पनि छैन। हेर्नुहोस्, बेसिक कुराहरू हजुरले बुझ्न जरुरी छ होइन। अनि पिबीलाई बिबीमा बदल्न जरुरी छ, त्यो चार्टलाई बुझ्न जरुरी छ, अनि यो डेप्थहरू बनाउन जान्नुपर्ने हुन्छ है। यो डेप्थहरू बनाउने यति गर्नुभयो भने अनि फर्मुला यी नै हो होइन। यो ढङ्गले हजुरले पिबी पाउन बिजनेस बोनस निकाल्न सक्नुहुन्छ सर। हजुर आउँदैन सर, त्यसबाट।